सबैजना नमस्ते है। रमा ब्लगमा हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। मलाई पनि ठिकै छ। चिसो कमसेकम भयो हो कि के हो, तर खासै बाहिर ननिस्केको भएर नै होला त्यस्तो धेरै जाडोको महसुस चाहिँ भएको छैन, अलिअलि चाहिँ छ है। म चाहिँ आज मैले भनेको थिएँ नि, अब जनवरीबाट स्यालेरी बढ्छ, जनवरीबाट अब कुनै कम्पनी एउटा आफूले काम गरिरहेको कम्पनीबाट छोडेर अर्को कम्पनीमा जानलाई रिलिज पेपर पनि नचाहिने भएको छ भन्ने सुनेको छु भनेको थिएँ मैले हजुरहरूलाई। मैले चाहिँ त्यसको विषयमा सानो जानकारी गराउन खोजेको, मैले जति जानेको छु त्यति मैले जाने अनुसारले हजुरहरूलाई सेयर गर्न खोजेको मैले चाहिँ होइन। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला। म आएको चाहिँ भर्खर भर्खरै हो, 5-6 महिना त भयो नि है। त्यो भएको भएर मैले चाहिँ हजुरहरूलाई त्यही अब कम्पनीको विषयमा रिलिज पेपर प्लस स्यालेरीको विषयमा सानो छोटो जानकारी गराउन खोजेको। पहिलो सुरुमा जाऊँ हामी स्यालेरीको विषयमा है। हाम्रो स्यालेरी चाहिँ जनवरीबाट बढ्ने भन्ने कुरो थियो। जनवरीबाट स्यालेरी बढ्छ सबैजनाको, अब सबैजना भन्नाले युरोप कन्ट्रीमा जनवरीबाट स्यालेरी बढ्ने भन्ने कुरो थियो नि त। त्यो भएको भएर चाहिँ स्यालेरी बढ्यो कि बढेन, बढ्ने हो कि बढिसक्यो कि भन्ने विषयमा चाहिँ सर्वप्रथम चाहिँ स्यालेरीको विषयमा जाऊँ। हाम्रो स्यालेरी बढ्ने भनेको चाहिँ थियो, तर बढ्न चाहिँ बढ्यो भन्ने पनि सुनेको है। मैले पनि बुझ्दाखेरि हाम्रो चाहिँ 4050 रुपियाँ चाहिँ स्यालेरी भएको छ। त्यसमा चाहिँ फेरि सब हामीले 4050 हामीले पाउने चाहिँ होइन रहेछ क्या वास्तवमा। त्यसमा ट्याक्सहरू कटाएर अब काटकुट यताउता हुन्छ नि त, त्यो काटकुट गरेर हाम्रो नर्मल बेसिक स्यालेरी भनेको चाहिँ त्यही नै 2500 2600 हुँदो रहेछ। बेसिक स्यालेरी त्यति भइहाल्यो। कम्पनी अनुसारले पनि हुँदो रहेछ कि, कम्पनी अनुसारले के हुँदो रहेछ भने जस्तै तपाईँहरू डाइरेक्ट कम्पनीमा आउनु भएको कि सप्लायर कम्पनीमा आउनु भएको कि, सप्लायर कम्पनीमा आउनु भएको भने चाहिँ प्रायः जसो चाहिँ घन्टाको हिसाबले रहेछ कि, घन्टा सिस्टमले रहेछ। अनि जति स्यालेरी पाउने अनि प्लस चाहिँ अब कति काम गरे त्यो चाहिँ घन्टाको हिसाबले रहेछ सायद मैले बुझे अनुसारले चाहिँ। अनि स्यालेरी हाम्रो बेसिक स्यालेरी 2500 चाहिँ दुई तरिकाले दिँदो रहेछ क्या हामीलाई चाहिँ। बेसिक स्यालेरी चाहिँ हाम्रो कार्डमा हालिदिँदो रहेछ, ब्याङ्किङ कार्डमा, अनि बाँकी रहेको चाहिँ क्यास दिँदो रहेछ। जस्तै हामीलाई पनि कस्तो गरेछ भनेदेखि स्यालेरी 2500 चाहिँ हाम्रो ब्याङ्क कार्डमा हालिदिन्छ, त्यो चाहिँ हाम्रो स्यालेरी हो रे होइन। अनि जस्तै हामीलाई एक्स्ट्रा ह्यान्ड क्यास चाहिँ अहिले चाहिँ अब यो महिना चाहिँ स्यालेरी आइसकेको छैन नि त जनवरीको, अहिलेसम्म चाहिँ ह्यान्ड क्यास दिएको थियो 650 रुपियाँ। त्यो चाहिँ हाम्रो अब ओटी भनौँ कि अब के भनौँ, दुई तरिकाले दिँदो रहेछ। हाम्रो 10 गते चाहिँ स्यालेरी दिन्छ, 10 तारिकको यहाँको, अनि 25 तारिक चाहिँ खर्च भनेर दिँदो रहेछ कि। अनि खानाको पैसा फेरि छुट्टै दिन्छ हामीलाई चाहिँ 300 रुपियाँ। सप्लायर कम्पनीहरूमा पनि के हुँदो रहेछ भने स्यालेरी भनेर त्यति चाहिँ दिँदो रहेछ, 2500 2600 त्यस्तो हुँदो रहेछ। काम गरेछ भनेदेखि अब एक्स्ट्रा पनि पायो, काम गरेछैन भने पाएन। फेरि घन्टा सिस्टम त त्यस्तै हुँदो रहेछ नि त। अब कम्पनीले फिक्स गरेको अब स्यालेरीमा बसेको छुट्टै हुँदो रहेछ, अनि घन्टा सिस्टम हिसाबले अब सप्लायर कम्पनीहरूमा प्रायः जस्तो त्यस्तो हुन्छ अरे भन्ने सुनेको क्या मैले चाहिँ। त्यो भएको भएर स्यालेरी बढ्यो भनेर खुसी चाहिँ हुन नपर्दो रहेछ। बेसिक स्यालेरी चाहिँ हामी अब जति पनि अब अप्लाई गर्ने आउने प्रोसेसमा हुनुहुन्छ, सोच बनाउनु भएको भने चाहिँ अब धेरै स्यालेरी बढ्यो यति हुन्छ उति हुन्छ भनेर ठुलो सपना चाहिँ नदेख्नु। नर्मल बेसिक भनेको नि यहाँ हाम्रो 70-75 हजार, 70देखि 90 हजार चाहिँ हामीले कमाउँदो रहेछ। त्यसमा पनि अब घर पठाउने यति सक्छु भन्ने होइन नि त, आफूले खर्च के अनुसारले गरिन्छ, कति खर्च हुन्छ त्यो अनुसारले हो। आफूले खर्च कन्ट्रोल गर्न सक्यो भनेदेखि 70-80 हजार 90 हजार पनि पठाउन सकिन्छ। खर्च पनि त्यही हिसाबले भयो भने त प्रायः जसो मान्छेहरू कोही कोही हुनुहुन्छ नि त 10-15 हजार पनि घरमा पठाउने, त्यस्तो चाहिँ आफू गुनाको हो। बेसिक भनेको चाहिँ हामीले घरमा चाह्यो भने चाहिँ 90 हजारसम्म चाहिँ पठाउन सकिन्छ, 80देखि 90 हजारसम्म चाहिँ। हाम्रो पनि अब जनवरीमा स्यालेरी बढाउँछ भनेको के अरे, अब अर्को महिनामा थाहा हुन्छ कति बढाउँछ। हामीले पनि आउँदाखेरि सुरुमा मेन पावरमा आउँदाखेरि 3300मा एग्रिमेन्ट गरेर आएको हो। यहाँ आउँदाखेरि एग्रिमेन्ट पेपरमा 3700 एग्रिमेन्टमा साइन गरेको, तर पाउँदाखेरि चाहिँ हामीलाई 3000 स्यालेरी र प्लस खानाको 300 गरेर 3300 नै दिएको हो। कसै कसै हुनुहुन्छ हाम्रो वरिपरि पनि स्यालेरी धेरै 5-6 हजारसम्म थाप्ने पनि हुनुहुन्छ। त्यो चाहिँ ओटी सोटी गरेर, हाम्रोमा चाहिँ त्यस्तो ओटी भन्ने चाहिँ भएको छैन, सायद त्यो 650 भनेकै ओटी हो कि थाहा भएन। स्यालेरी कति हो हाम्रो फिक्स स्यालेरी कति हो भनेर हामीले बोसलाई सोद्धाखेरि चाहिँ 3000 स्यालेरी भनेर भन्यो होइन, खानाको छुट्टै। त्यही हो, स्यालेरी चाहिँ बढ्यो भन्ने नि हामीले पाउने चाहिँ जस्ता तस्तै रहेछ कि। हाम्रो नि एग्रिमेन्टमा फेरि अर्को एग्रिमेन्टमा साइन चाहिँ गराएको छैन के अरे, अब कति दिन्छ त्यो थाहा छैन। अब दिएछ भने एग्रिमेन्ट बढाएर साइन गराएछ, बढाएर स्यालेरी दिएछ भने चाहिँ म अर्को भिडियोमा फेरि हजुरहरूलाई जानकारी गराउनेछु है।